साथीहरू, आज यो मेरो हातमा भिभोको Y02 mobile रहेको छ। यो मोबाइल चाहिँ फाइनल्ली डेड मोबाइल छ, अन हुँदैन। अनि यसको मैले भिएस वाइएसहरू, चार्जिङ सेक्सनहरू, यो पावर आइसीको बक भोल्टेजहरू, यो 1.8 भोल्टेजहरू सबै हेरेँ, तर पनि मोबाइल अन हुँदैन। आउटो पोर्ट पनि बनाएको छैन। चार्ज गर्दाखेरि 0.6 एम्पियर लिन्छ भने डिसी मेसिनमा चेक गर्यो भने चाहिँ 0.41, 42 पुग्छ, त्यसपछि फेरि 0 0मा आउँछ। अनि चार्जमा लगायो भने यो पावर आइसी अत्याधिक धेरै हिटिङ हुन्छ। सो अनि मैले यो मोबाइलको केमा फल्ट रहेछ भनेर मैले स्टेप बाई स्टेप चेक गर्दा मैले एउटा फल्ट पाएँ। त्यो फल्ट चाहिँ के हो भन्दाखेरि यहाँनिर मैले लाइनिङ देखाएको छु बिपम्याट ओपन गरेर। यहाँनिर हुन्छ एउटा भियुएसबी भन्ने, भियुएसबी भन्ने हुन्छ यो पोइन्ट। यहाँ 3.3 भोल्टेज आउनुपर्छ हो। यो यहाँनिर कुनै भोल्टेज पनि छैन, यो चाहिँ सर्ट देखाइरहेछ है, यो चाहिँ सर्ट देखाइरहेछ। यो चाहिँ डाइरेक्ट पावर आइसीमा आएर छिरेको हुन्छ, सिपियुबाट यहाँनिर पावर आइसीमा आएर छिरेको हुन्छ। यसलाई अब हामीले कसरी फाइन्ड आउट गर्ने यो सर्ट भएकोलाई है, म तपाईँलाई भिडियोमा जानकारी दिनेछु। यो म तपाईँलाई देखाउँदैछु, सिधै यो सिपियुको यहाँ तल हो, यहाँनिर आएर कनेक्ट भएको हुन्छ। यसलाई अब हामीले फाइन्ड आउट गर्नको लागि हामीले यो लाइनलाई डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई कसरी डिस्कनेक्ट गर्ने भिडियोमा हेर्नुहोला। ओके, हामी माइक्रोस्कोपमा आइसकेका छौँ। यो चाहिँ पावर आइसी हो। यो आइसीलाई हामीले सबैभन्दा पहिला निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ मैले एयर एसएमडीको एयर 50मा राखेको छु भने हिट चाहिँ 355मा राखेको छु। सो यसलाई एकदम मजाले निकाल्नुलाई, यो निकालिसकेपछि यसलाई हामीले डिसोल्डिङ वेयरको माध्यमबाट यो मुनिको बल्बहरूलाई हामीले क्लियर गर्छौँ। यो म अहिले पनि चेक गरिरहेको छु, यो पुरै सर्ट देखाइरहेछ। यो सिपियु लाइनबाटै सर्ट आएको छ पावर आइसीमा। सो यसलाई हामीले डिस्कनेक्ट गर्छौँ। कसरी डिस्कनेक्ट गर्ने भिडियो लास्टसम्म हेर्नुहोला। सो अब हामीले यो डिसोल्डिङ वेयरको माध्यमबाट यो मुनिको बल्बहरूलाई एकदम मजाले क्लिन गर्नेछौँ। सो देख्न सक्नुहुनेछ, डिसोल्डिङ वेयरको माध्यमबाट एकदम मजाले तपाईँले यो पुरानो बल्बहरूलाई क्लिन गर्नुहोला। यो राम्ररी तपाईँले क्लिन गर्नु भएन भने आइसी को जुन बल्बहरू कुनै ठुलो कुनै सानो हुने चान्स हुन्छ अनि एक आपसमा सर्ट हुने सम्भावना धेरै हुन्छ। सो त्यसैले गर्दा एकदम मजाले यसलाई हामीले डिसोल्डरिङ वायरको माध्यमबाट क्लिन गरेर हामीले थिनरको माध्यमबाट यसरी एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ। अब हामीले यो युभी ग्लूबाट चाहिँ हामीले डिस्कनेक्ट गराउनु पर्ने हुन्छ। यहाँनिर 7 लाइनको यो लाइनमा चाहिँ हामीले युभी लाउनु पर्ने हुन्छ। यहाँनिर थोरै युभी लाएर हामीले त्यो जुन लाइन सर्ट आएको छ त्यसलाई चाहिँ हामीले जोडिन दिनु हुँदैन है। सो यहाँनिर मैले युभी लगाउँदैछु। यो ग्रिन युभी अलिकति नर्मल युभी हो, मसँग अर्को युभी छ, अर्को युभी म लगाएर ट्राई गर्छु। सो यो चाहिँ त्यस्तो राम्रो लाग्दैन। सो हामी अर्को युभी लगाएर हामीले त्यसलाई सुकाउनु पर्ने हुन्छ। अब हामीले पावर आइसी पनि सेम डिसी वेयरकै माध्यमबाट क्लिन गरेर यसरी थिनरको माध्यमबाट एकदम मजाले क्लिन गर्नुहोला। अनि यसलाई स्टन सिल युनिभर्सलबाट चाहिँ तपाईँले रिबल गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ, युनिभर्सल हामीले स्टन सिल हामीले युज गरिरहेछौँ। एकदम मजाले यसलाई मिलाएर राखेर हामीले पिपिडी पेस्ट चाहिँ हामीले 183 डिग्रीको हामीले युज गर्छौँ। त्यो चाहिँ अलिकति राम्रो हुन्छ, दह्रो हुन्छ, फेरि यो बिग्रिहाल्ने सम्भावना एकदमै कम हुन्छ। सो हामी यहाँनिर स्टन सिललाई एकदम मजाले मिलाउने कोसिस गर्दैछौँ। यो मिलाइसकेपछि तपाईँको स्किल कस्तो छ त? जस्तै पिपिडी पेस्टलाई लगाउँदाखेरि केबाट लाउनुहुन्छ? हामी चाहिँ अम्लाले नै लाउँछौँ। देख्न सक्नुहुनेछ, अम्लाले नै अलिकति प्रेस मुनि प्रेस गरेर एक साइडमा सर्ट सर्ट हामी तान्छौँ। किन भन्दा यो फेरि स्टन सिल यताउता हिल्यो भने चाहिँ तपाईँको बल्ब नबन्ने चान्सेस हुन्छ। अनि यसलाई एकदम मजाले चारैतिर मजाले लाउनु होला। ठुलो सानो बल्ब भयो भने पनि तपाईँको काम सक्सेस नहुन सक्छ। सो त्यसैले गर्दाखेरि एकदम मजाले यसलाई हल्का पुस गरेर यसलाई लगाउनु होला पिपिडी पेस्टलाई। सो यो लगाइसकेपछि चाहिँ तपाईँसँग अलिकति बाङ्गो भएको ट्विजरको टुप्पाले चाहिँ यसलाई पुस गर्नु होला मुनि। अनि हिट एसएमडीको हिट 350मा राखेर एयर त 40-50 राख्दाखेरि केही फरक पर्दैन। सो हामीले 355 हिटिङमा राखेका छौँ र एयर चाहिँ 50मा राखेका छौँ। यसलाई हामी रिभल्भ गर्दैछौँ, देख्न सक्नुहुनेछ। यो आफै बल्ब एकदम मजाले बनेर जान्छ, देख्न सक्नुहुनेछ। कुनै बाहिर निस्किन खोज्छ बल्बहरू, त्यो चाहिँ मुनि कुनै पनि बल्ब हुँदैन। सो तिनीहरू चाहिँ बाहिर निस्किन खोज्छ। सो यो हामीले बल्ब बनाइसक्यौँ। अब हामीले थिनरको माध्यमबाट क्लिन गरेर स्टन्सिललाई माथि तान्छौँ है। सो हामी तान्दैछौँ स्टन्सिललाई। यो तानिसकेपछि देख्न सक्नुहुनेछ बल्ब एकदम मजाले बनिसकेको छ। फेरि हामीले यसलाई क्लिन गर्नुपर्ने हुन्छ। यो युनिभर्सल स्टन्सिल हुने भएको कारणले गर्दाखेरि अरू बल्बहरू पनि वरिपरि धेरै छरपष्ट रहेको हुन्छ, त्यसलाई मजाले हामीले क्लिन गर्नुपर्ने हुन्छ। अनि फ्लक्स लगाउनु होला माथिबाट, अनि फेरि हिट दिनुपर्ने हुन्छ। त्यो फ्लक्स अलिकति बाङ्गो टिङ्गो बसेको थियो भने फ्लक्स लगाएर हिटिङ गऱ्यौँ भने चाहिँ एकदम मजाले त्यो लाइनमा आउँछ। जुन चाहिँ हाम्रो बल्बहरू सबै सिधा सिधा बन्छ। सो फ्लक्स लगाइसकेपछि पनि हामीले क्लिन गर्नुपर्ने हुन्छ, मजाले क्लिन गरौँ। अब यो मजाले क्लिन गरिसकेपछि अब हामीले यो मुनि चेक गर्दैछौँ हामीले प्याड, यहाँनिर कुनै सर्ट फेरि आएको छ कि युबीले चाहिँ सेभ गरिसक्यो भनेर। अनि यो चाहिँ एक आपसमा जोडिएको थियो, यो सेम हो, एउटै हो, तर पनि यहाँनिर हामीले युबी लगाएर डिस्कनेक्ट गराएका छौँ बिचमा। किन भन्दा यो दुइटै एकैतिर जोडियो भने बल्ब ठुलो भएर अरू ठाउँ नबस्न सक्छ। त्यसैले गर्दाखेरि यो एक आपसमा जोडिएको लाइनलाई चाहिँ हामीले युबीको माध्यमबाट डिस्कनेक्ट गरेका छौँ। सो अनि हामीले जुन भियुएसबी लाइन चाहिँ हामीले डिस्कनेक्ट गर्नको लागि यो जुन हामीले बल्ब बनाएको थियौँ पावर आइसीमा, हो यो बल्बलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ है। एकदम बिस्तारो यो बल्ब बनेकोलाई काट्नु होला, यसरी क्लिन गर्नु होला, एकदम मजाले यो बल्बलाई काटेर फ्याल्नु होला। अनि हामीले युबी पनि लगाएका छौँ प्याडमा। युबी लगाउने बित्तिकै सर्ट हुने सम्भावना हुँदै हुँदैन। अनि यो बल्ब पनि काट्यौँ भने चाहिँ एकदम हामी 100% हुन्छौँ कि यो लाइन चाहिँ सर्ट हुँदैन भनेर। अब हामीले मुनि फ्लक्स लगाउँ थोरै, अनि हामीले पावर आइसी चट्ट सिधा राखेर हामीले मोबाइललाई चाहिँ 350 हिटमा राखेर एयर चाहिँ 50मा राखेर बिस्तारो हामीले हिट दिनुपर्ने हुन्छ। हिट चाहिँ 50भन्दा मुनि राख्दा पनि हुन्छ, किन भन्दा तपाईँसँग ह्यान्ड स्किल राम्रो थिएन भने यो आइसी उडेर जान सक्छ, उता यता सर्न सक्छ। सो यसलाई एकदम मजाले राख्नु होला। आइसी बसिसकेको छ कि छैन भनेर हामीले थाहा पाउनको लागि ट्विजरको माध्यमबाट हल्का हल्लाउनु पर्छ। लिरिक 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 आइसी हल्लिन्छ। त्यो भइसकेपछि मुनिको प्याडसँग आइसी जोडिसकेको छ भनेर हामीले चाहिँ अनुमान गर्न सक्छौँ है। सो अब हामीले यहाँनिर हिट दिँदैछौँ। 355 हिट राखेर हामीले एयर चाहिँ 50मा राखेका छौँ। अनि एसएमडीको मोडल चाहिँ हाम्रो 861DW हो। यो एसएमडी चाहिँ एकदमै राम्रो हुन्छ है आइसी लेभलको काम गर्नको लागि। सो देख्न सक्नुहुनेछ, म हल्लाउँदैछु साइडमा, एकदम मजाले हल्लिसकेको छ। यो भइसकेपछि हाम्रो आइसी बसिसक्यो। अब हामी ट्राई गरौँ मोबाइललाई। ओके, फाइनल्ली हाम्रो मोबाइल डन भइसकेको छ। हाम्रो जुन चाहिँ भियुएसबी लाइन चाहिँ सर्टिङ भइरहेको थियो, त्यसलाई मैले डिस्कनेक्ट गरेँ। मैले तपाईँलाई माइक्रोस्कोपमा यति मजाले देखाइदिएँ कि भियुएसबीलाई कसरी डिस्कनेक्ट गर्ने भन्ने बारेमा। सो तपाईँले पनि यस्तै यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल टेक्निकल थिङ्कलाई सब्सक्राइब गरिराख्नुहोला। देख्न सक्नुहुनेछ, यही पावर आइसीलाई चाहिँ मैले युबी ग्लु लगाएर त्यसलाई चाहिँ त्यो बल्बलाई चाहिँ मैले डिस्कनेक्ट गरेको छु। अब यो गरिसकेपछि मोबाइल एकदम मजाले चल्छ, तर के हुन्छ भन्दाखेरि युएसबी सपोर्ट गर्दैन अनि अलिकति स्लो चार्ज हुन्छ है। 0.6 एम्पियर लिइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ 0.6 एम्पियर लिइराखेको छ साथीभाइहरू। एकदम मजाले मोबाइल अन भइसकेको छ। भियुएसबी लाइन सर्ट। अहिले यो पावर आइसी एकदम डन भइसकेको छ, ओभरै धेरै हिटिङ भइराखेको थियो अघि। सो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, डन भइसकेको छ।